जुनको अहिलेसम्म मैले जति पनि मान्छेहरूलाई भेटेको छु उहाँहरूलाई त्यो याद रहेनछ, तर त्यो बच्चालाई याद रहेछ क्या। सो यस्तो कुराहरू चाहिँ हुन्छ। तर हिमाल दाईलाई पनि राम्ररी थाहा छ, हामी धेरै नै माया गर्छौँ हिमाल दाई। हिमाल दाई we love you all है, हामी सबैले माया गर्छौँ तपाईँलाई।
मलाई अझै एउटा कुरा एक्सप्लेन गर्नु मन लाग्यो कि सायद तपाईँकै प्रोग्राममा होला, मैले के भनेको थिएँ भने मेरो एक्टरहरू मात्रै के भन्छ ब्रान्डको हुनुहुन्न, मेरो टेक्निसियनहरू पनि ब्रान्डको हुनुहुन्छ। जस्तै हिमाल केसी भनेको नाम होइन ब्रान्ड हो, पुरु दाई नाम होइन ब्रान्ड हो, कवि दाई नाम होइन ब्रान्ड हो भनेको थिएँ भनेपछि कि त दाइले फुर्सदमा सबै इन्टरभ्यू हेर्नु पऱ्यो होइन, या त खुसी हुँदाखेरि चाहिँ दाइले यो भन्न जरुरी छैन, किनभने दाइको 30 वर्षको एफोर्टमा एभ्री वान नोज कि हिमाल केसी भनेको के हो। अहिले पनि हामीले नाम लिँदै हिँड्नै पर्दैन कि दाइको नाम already action film hit, action hit भन्ने बित्तिकै दाइ नै हिट हो कि। बरु दाइले एकदम इन्जोय गर्ने, खुसी हुने, यो कुरालाई हामी सबैसँग गुड कम्युनिकेट गर्ने हो कि। यो दाइलाई सायद यहाँ सँगै भए यो कुरा महसुस हुन्थ्यो। अब फेरि हामी के हुन्छौँ भने यहाँ आयौँ, हामीले बोल्दा बोल्दा कामेश्वर चौरासियाको नाम छुटिरहेको हुन्छ, सुरवीर पण्डितजीको नाम छुटिरहेको हुन्छ, किनभने यो माहौल आत्तिरहेको हुन्छौँ, पब्लिकसँग इन्ट्रेक्ट गरेर हुन्छ, तपाईँहरूले जे सोधिदिनु भयो त्यसको एन्सर दिइरहेको हुन्छौँ होइन। सो त्यो भनेपछि हिमाल दाइले यो भन्न जरुरी नै छैन, जसको अलरेडी ब्रान्ड छ उसले नाम खोज्नै पर्दैन, हामी जस्तोले खोज्ने हो। जो बल्ल के भन्छ दर्शकहरूले यो सिनेमा चाहिँ राम्रो भयो भनेपछि बल्ल हामी जस्तोले चाहिँ ए हामीले पनि केही गर्न सक्ने रहेछौँ भनेर नाम खोज्ने हो। दाइले त अलरेडी त्यत्रो नेसनल अवार्ड पाउनुभएको, त्यत्रो दाइकै नामबाट सिनेमा चलेको मान्छेले अहिले आएर नामै खोज्नु पर्दैन। एक्सन हिट भनेको दाइ नै हिट हो कि। मलाई एउटा कुरा मात्रै हर्ट भएको कि उहाँले हामीले चाहिँ हिमाल दाईको काँधमा गोली राखेर पड्कायो भन्नुभएको रहेछ होइन। सिनेमा एक्सनले मात्रै चाहिँ बन्दैन, सिनेमामा इमोसन छ। तपाईँहरू सबैले हेर्नुभएको छ सिनेमामा हानाहान भएर यो सिनेमा चलेको हो कि एउटा ग्राफ बनेर चलेको, त्यसमा कवि दाईको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ, शेरबहादुर दाईको छ, मानबहादुर दाईको छ, त्यो लाइटिङ डिपार्टमा काम गर्ने हरेक दाईहरूको छ, स्पोर्टको भाइले हामीलाई मुड बिग्रेला भनेर टाइम टाइममा चिया खुवाएको, खाजा खुवाएको, त्यो सबैको छ कि। तर इन्डिभिजुअल नाम लिएन होला, दाईको फिल्ममा नाम छुट्यायो भए दाई चित्त दुखाउन मिल्थ्यो र हामी सँगै भएर दाईलाई वास्ता नगरेको भए पनि हुन्थ्यो। हामी टाइमको हिसाबले, डिस्टेन्सको हिसाबले धेरै टाढा छौँ र आजको दिनमा दाइले त्योभन्दा मलाई हल्का नराम्रो लागेको भएर मैले पनि यो भने होइन भने मेरो वालमा गएर दाइले चेक गर्दा हुन्छ, मैले दाइको बारेमा के लेखेको छु भन्ने कुरा तपाईँहरूले पनि चेक गर्दा हुन्छ। त्यो अहिले लेखेको होइन, त्यसमा डेटै हुन्छ नि त।
ओके, यो त कुरा भइ नै हाल्यो होइन। र फिल्ममा चाहिँ अलि धेरै दर्शकहरूले चाहिँ अब अलिकति प्रदीप र दिव्याजीको लभ स्टोरी पनि अलिक कम भयो भनिरहनु भएको छ। हुन त अब एक्सन फिल्म कथा अर्कै छ होइन, के भन्नुहुन्छ अब नेक्स्ट पार्टमा हामीले दुईजनाको लभ स्टोरी कतिको देख्न पाउँछौँ?
नेक्स्ट पार्ट त अब लभै लभ हो नि, अब एक्सन गराइहाल्यो होइन। अब केटीलाई लडाकु बनाएर ल्याउने पार्ट टूमा, अब केटीले हान्छ हाम्रो फिल्ममा होइन, ट्रेनिङ गर्ने हो नि त।
हो नि, हो।
के दिव्याजी यस्तो कुरा आयो, एक्सन गर्नुपर्छ भन्ने कुरा आयो त।
अब कृष्ण दिदीले भनेपछि त गर्नु परिहाल्यो नि होइन अब।
अब छिट्टै ट्रेनिङमा हालिदिने हो उसलाई।
हजुर।
अघि तल दिव्याजीलाई प्रपोजल पनि आयो भन्नुभयो नि त, I love you भनेर प्रदीपजीले हो र भनेर पुरा मिहिलो मुख लाग्यो।
कतिले बिहेको पनि बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि आएको छ है, मैले सोद्धा
सिनेमामा बिहा गर्न पायो भने चाहिँ ए
होइन उहाँसँग चाहिँ कतिको
ए हो र, त्यो त राम्रो कुरा हो त्यो त।
त्यो त बहुत राम्रो कुरा हो नि। यति राम्रो हिरोइन लिएर पनि कसैले I love you भनेन, बिहे गर्न पाइएन भन्यो भने त
कति राम्रो हिरोइन बिहे गर्न पाए हुन्थ्यो भन्ने पनि प्रतिक्रिया आएको छ।
त्यो त अब 5-6 वर्षपछि बिहे गर्ने बेला कुरा गरौँला।
फ्यानसँगै गर्नुहुने क्या आर्टिस्टहरूसँग?
अब डिपेन्ड्स, अब को त्यति बेला को मनपर्छ होइन, सबै कुरा डिपेन्ड्स।
प्रदीपजीलाई अघि चित्त दुखेको हो, दिव्याजीलाई चाहिँ प्रपोजल आयो भन्दा।
होइन, म के सोचिरहेको थिएँ भने त्यो हामीले एउटा के अरे त्यो ड्रामा गरेको थियो नि ड्याडीको क्या, के अरे त्यो I love you भन्नु के भएको थाहा छ, त्यो एपिसोड एयर भएछ लगभग आधी घन्टा जति अगाडि एयर भएछ, अनि कसैले हेरेर आउनु भएछ होइन, अनि आएर I love you भन्नु न भन्छ मलाई होइन, के हो भने, अनि म चाहिँ के भइरहेछ भनेर त्यो फेरि अलिअलि एज भएको मान्छे भनौँ होइन, जस्तै 35 अराउन्ड होइन, मिड थर्टिजको एकजना
A I love you भन्नु न प्लिज।
40 अराउन्ड।
40 अराउन्डकै हुनुहुन्थ्यो है, हामी दुईजना थियौँ होइन, ऊ दिव्या थिएन, हामी दुईजना थियौँ। अनि I love you भन्नु न भन्छ, के भने होला भने त्यसपछि चाहिँ I love you भने मैले होइन, त्यसपछि होइन होइन त्यो डायलगको भन्नु न भन्छ, मैले फिल्मभरि I love you भनेकै छैन,
हामी दुईजना कन्सियस भयो हामीले के प्रदीपले फिल्ममा कहाँ I love you भनेको छ,
मैले फिल्ममा त I love you भनेकै छैन होइन, अनि कन्फ्युज भयो। अनि त्यसपछि बल्ल पछि थाहा भयो भने अहिले पनि उसलाई I love you भनेको चाहिँ त्यो साँच्चीकै भने हो कि त्यो क्लिप हेरेर चाहिँ भने हो भनेर म अलिकति कन्सियस भएँ क्या त्यो चिजमा चाहिँ।
ए हेर्नु न डाँडे केटा साँच्चीकै I love you भने हो पब्लिकली।
होइन होइन, तपाईँले त्यो भन्नुहुन्छ कि भन्न सोचेर चाहिँ रियाक्ट गरेको भने क्या।
त्यो सिन रिक्रिएट गरौँ न फेरि पनि अहिले पनि प्लिज दिव्याजी बिचमा गएर
Oh my God.
होइन होइन, त्यो धेरै मिलियन गइसक्यो, त्यो त्यसमै ठिक छ।
त्यो नगर, त्यो अर्काले खाइसक्यो त्यो, अब नगर। त्यो आजको सिनेमाको माहौलको कुरा 2 मिनट गरौँ, क्या जोर आउला
ओके, यही कुरामा जोडिहाल थोरै होइन, रमाइलो पनि। दिव्याजीलाई त्यसरी बिहेको प्रस्ताव फ्यानबाट आइरहँदा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
मलाई पनि आइरहेको हुन्छ अब त्यही हिसाबले।
तपाईँलाई केटालाई नै I love you भनिरहेको छ।
ए अघि पनि त्यो यो फेरि किस खाने ट्रेन्ड चलिरहेछ। अघि त्यहाँ तल पनि एउटाले म तपाईँलाई किस खान्छु किस खान्छु भन्नुभयो होइन, त्यो अस्ति त एउटा नयाँ आएको थियो, अनि त्यसपछि अब हुन्छ पनि भने होइन, तर यो खै नयाँ आइरहेछ फेरि अहिले, अब किसवाला चिज नयाँ आइरहेछ अहिले।
अस्ति भाइरल भयो अस्तिको भाइरल भयो।
त्यो भाइरल भयो अनि सबैले त्यो।
नायिकाज्यूलाई त त्यस्तो
थाहा छैन, म त गाडीमै थिएँ, मलाई त त्यस्तो आएन धन्नले।
नायिकालाई जोगाउनु होला प्रदीपजी, फेरि उहाँलाई आउला त्यस्तो प्रस्ताव।
होइन यस्तो हुन्छ, त्यो हामीलाई सोच्दाखेरि चाहिँ एकदम रिस्की जस्तो लाग्छ होइन, तर यो कुनै पनि आवेगमा आएको क्राउड होइन नि त, उहाँहरूले त हामीलाई एकदम प्रोटेक्ट गर्नुहुन्छ, सिरियसली भनेको मैले होइन। अनि हाम्रो अडियन्सले चाहिँ कस्तो भने प्रोटेक्टेडै हुन्छ है त्यस्तो। अब सायद अब उहाँहरूले जाँदाखेरि अलिकति डर लाग्यो, तर मलाई डर लाग्दैन होइन, दिदीहरूले नजाऊ नजाऊ भन्नुहुन्थ्यो, तर केही पनि हुँदैन केही पनि हुँदैन भनेर गएको।
हामी लास्टमा के भन्यौँ थाहा छ, अनुप र प्रमोदभित्र छिरिसकेपछि प्रदीप खोइ त भने होइन, प्रदीप भेटेन। अनि मैले अनुपलाई ढुक्क भएर के भने, दिव्या जहाँ भए पनि ज्यान जोगाएर आउँछ प्रदीपले, ढुक्क भए हुन्छ।
त्यस्तो समस्या हुँदैन खास, एकदमै सेफली गर्नु छ होइन, त्यो उठाउँदाखेरि पनि सेफली उ गरेर हुन्छ। अहिलेसम्म त्यस्तो अब किनभने यत्रो फिल्म हेरेर आउनुभएको छ होइन, उहाँहरूले त कति माया गरेर आउनुभएको हो नि त, त्यही भएर त्यो त्यस्तो रिस्की त्यस्तो डर लाग्ने केही पनि होइन। त्यही भएर त्यो बिहेको प्रस्ताव अब यहाँ जिउ ज्यान दिने भिडभाडमा यस्तो बच्चा बोकेर आइराख्नु भएको छ, आफू आफ्नो ज्यानभन्दा नि बढी माया गर्ने अब बच्चालाई लिएर आइरहनु भएको छ भनेपछि त त्योभन्दा बढी त बिहेको प्रस्ताव त सामान्य भयो नि होइन।
दिव्याजीलाई मेरो प्रश्न, अब अहिले यति धेरै चर्चा कमाइरहनु भएको छ होइन, अडियन्ससँग डिरेक्टली इन्टरेक्ट भइरहेछ तपाईँको, अडियन्सले रुचाइरहनु पनि भएको छ, चर्चा पाउन चाहिँ सजिलो छ पनि भनिन्छ फेरि होइन, तर त्यसलाई दिएको बनाइरहन चाहिँ निकै च्यालेन्जिङ हुन्छ कि। सो कतिको हुन्छ नि काँधमा भारी भयो जस्तो कस्तो महसुस गरिरहनु भएको छ यो चर्चा बरकरार राख्नलाई?
I feel like त्यस्तो प्रेसर राख्यो भने झन् गाह्रो हुन्छ होइन, त्यही भएर म चाहिँ अब आफ्नो साइडबाट निरन्तर मेहनत गर्नेछु, सो that अब अडियन्सले त्यो मेहनत देखेपछि आफै नै एप्रिसिएट गरेर सपोर्ट गरिराख्नुहुन्छ, त्यही नै छ मेरो साइडबाट चाहिँ।
प्रदीपजीसँग अब रोमान्टिकवाला मुभी गर्न चाहिँ मन छ कि छैन? पुरै full romance.
Full romance, that would be interesting maybe अब फ्युचरमा होइन, अब हाम्रो अब नेक्स्ट फ्यु प्रोजेक्ट्स त अरू एक्टर्सहरूसँगै छ, तर मेबी होइन अब एउटा फुल अन रोमान्टिक स्क्रिप्ट आयो भने पक्कै पनि गरिन्छ।
ओके,
पिताम्बर के भन्छ एन्टागोनिस्टहरूलाई लिनुपर्ने बदला लिइसक्यो प्रदीपले। अब पार्ट टूमा चाहिँ लभ सब अलिकति बिल्डअप गरेर बिहा स्याहातिर कन्क्लुजनमा जानु होला।
दिदीको मैले कतै न्युज देखेको थिएँ, मुभीमा चाहिँ अनमोल, प्रदीप र समीरलाई सँगै लिएर आउँछु पनि भन्नुभएको रहेछ, त्यो चाहिँ पिताम्बर 2 नै त होइन?
न्युज आएको छ
त्यस्तो आइरहेको थियो, कृषा चौलागाईले अनमोल, प्रदीप र समीर भट्टलाई सँगै लिएर आउने भनेर।
यो उहाँले दिया प्रेसर हो मलाई।
मैले सोद्धाखेरि त्यही कुरा कसैले न्युज बनाइदिएको रहेछ।
यो उहाँले सोधा होइन, मलाई काम गर्न मन छ भनेको हो मैले।
ए
मलाई तिनैजनामा डिफ्रेन्ट डिफ्रेन्ट एकदम पोटेन्सियल भएको आर्टिस्ट होइन, अनि म सिनेमा बनाउँदा अलिकति लार्जर देन लाइफ बनाउन मन लाग्ने, तिनजनालाई एउटै पर्दामा तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट मोटिभ भएको कस्तो हुन्छ होला भन्ने कुरा हो हाम्रो होइन। फ्युचरमा यस पिताम्बर टूको त अहिले के पनि डिसाइड भएको छैन के के गरिन्छ भनेर। सो यसको प्रिक्वेल र सिक्वेल कन्टिन्यू लानुपर्छ, मलाई दर्शकले मार्नुहुन्छ पार्ट टू आएन भने होइन। सो हामीले वर्कआउट गर्दैछौँ, तर के पनि डिसाइडेड कुरा होइन, इन्ट्रेस्टको कुरा हो त्यो।
My questions for Dhananjay Singh Rajput. Dhananjay Singh राजपुतको पनि उत्तिकै चर्चा भइरहेछ कि अहिले, अघि हामी बाहिर पनि देख्यौँ होइन, पुरै दर्शकहरूले हात साथ सायद अलिअलि चोटपटक पनि लाग्यो कि भन्ने लागिरहेको थियो, एकदमै तानतुन गरेर यो क्रेज भइरहेछ होइन। सो तपाईँको फिल्मी करियरमा चाहिँ यो चलचित्रले एक स्टेप माथि पुर्याइदिएको चाहिँ महसुस गर्नुभएको छ कि नै?
डेफिनेटली त्यसको लागि त म सधैँ भने नि मेरो डिरेक्टरलाई धन्यवाद नै भन्छु होइन, जुन क्यारेक्टरको लागि मलाई उहाँहरूले सोच्नुभयो र म माथि ट्रस्ट गर्नुभयो होइन। इभन पुरु दाई, मेरो टिम, मेरो को एक्टरहरू होइन, सबैजनाले जसरी मलाई साथ दिनुभयो होइन, डेफिनेटली यसले चाहिँ एउटा प्रमोद अग्रवालको अर्को एउटा रूप चाहिँ हेर्न पाउनुभयो उहाँहरूले होइन। अनि जति पनि हामी हल भिजिट गरेको छौँ उहाँहरूले जसरी कुरा गर्नुहुन्छ धनञ्जयको कुराहरू, धनञ्जय सिंह राजपूत कमेन्टहरूदेखि लिएर होइन, सो मजा लागिरहेको छ मलाई होइन। तर मलाई चाहिँ त्यही हो, प्रेसर चाहिँ के हुन्छ भने योभन्दा माथि अब के त भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। अब धनञ्जयलाई चाहिँ कसरी बिर्साउने भन्ने कुरा हुन्छ नि त अबको सिनेमामा। सो माइट बी डाइरेक्टर साहबले केही त सोच्नुभयो होला। अनि अर्को कुरा म डाइरेक्टर साहबलाई यहीँ भनिदिन्छु, उहाँहरूले पार्ट टूमा तपाईँ चाहिन्छ नै भन्नुभएको छ, सो प्लिज ध्यान दिनु होला दर्शकले धनञ्जय सिंह राजपूत चाहियो चाहियो चाहियो
दर्शकहरूले भन्नुभएको छ सेकेन्ड पार्टमा धनञ्जय चाहियो।
चाहियो भनेर भन्नुभएको छ। इभन म के भन्छ अरे कतिपय अब हाम्रो फिमेल दर्शकहरू होइन आएर मलाई त्यो के अरे सिभिल मलमा अँगालेर मलाई के पनि थाहा छैन, मलाई तपाईँ चाहियो दुईमा, चाहियो चाहियो चाहियो, यसरी मैले नै फिल्म बनाउँदैछु यहाँ टाइप। अनि मैले ऊ हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई कुरा गर्नुहोस् भनेर। सो त्यो माया पाइरहेको छु, आम सो ह्याप्पी। अनि डेफिनेटली यो मासले हेर्दाखेरि सायद थाहा छैन योभन्दा अगाडिको सिनेमाहरू यो मासले देख्नु भएको थियो कि थिएन मेरो सिनेमा होइन, तर यसरी यो मासले हेरिसक्दाखेरि मलाई लाग्छ इभन मेकरहरू जसले सायद प्रमोद अग्रहरीको कामहरू हेर्न पाउनु भएको थिएन होला या उहाँहरूलाई ट्रस्ट थिएन होला, सायद उहाँहरूलाई पनि एकचोटि आफूलाई सोच्ने बाध्य चाहिँ हुन्छ होला, प्रमोद अग्रहरीसित काम गर्ने हो कि भनेर।
My last question है, त्यो एक्सन गरिरहँदाखेरि त्यो फाइट त रियलै हुन्छ नि त होइन, अनि त्यो साँच्चीकैमा पनि कतिचोटि लागिरहेको हुन्छ कि इन्टेन्सनल्ली नगरे पनि होइन, त्यो गर्दाखेरि
खोलेर देखा, खोलेर देखा।
त्यो गर्दाखेरि चाहिँ एकअर्कासँग त्यो साँच्चीकै लाग्दाखेरिको मोमेन्टमा चाहिँ रिस उठ्छ कि उठ्दैन, साँच्चीकै हान्यो यार हानिदिउँ कि क्या हो टाइपको?
त्यो घाँटी निचार्ने सर्टमा होइन, अनि दाइलाई मैले किक गर्ने सर्टहरूमा लागिरहेको थिएन, अनि घिसार्ने सर्टमा दाइको पुरै लुगा च्यातेर छाला खुलेर
मैले त उसलाई सोधेँ पनि, भाइ यतिसम्मको ठिक छ? अँ दाइ यति ठिक छ, ल ल ठिक छ। अनि तिमी हान्ने हान हान जति सक्छौ हान।
हो।
ऊ त बुढाङ बुढुङ यहाँ काटेछ यस्तो काटेछ पुरै। तर त्यो के हो भने, सरी मैले बोलिहालेँ उसको क्वेसनमा होइन, एकअर्काको सपोर्ट त्यही नै हो क्या मलाई लाग्छ होइन, एक्टरहरूलाई गर्ने सपोर्ट नै त्यही हो होइन, किनभने दुवैजना टक्करको भएन भने त फेरि दर्शकले हेर्ने चाहिँ के होइन। अनि त्यो बेला
त्यो मलाई सबभन्दा बढी अलिकति डर लागेको चाहिँ त्यो दाइलाई कपाल समातेर उठाउनु पर्ने अनि भित्तामा हान्ने सर्ट थियो क्या होइन, यसरी भित्तामा टाउको ठोक्दा ठोक्दा त्यहाँको त्यो सेफ्टी झरेर होइन त्यो।
झऱ्यो।
अनि अब मैले रोक्दैछु दाइ आफ्नो, खास त जेनरली आर्टिस्ट आफ्नै फोर्समा जाने हो नि त, मैले त साँच्चीकै हान्ने होइन होइन, उहाँ साँच्चीकै जानुभयो क्या, लाग्यो नि त्यो बेला होइन त्यो निधारमा, अनि
हाने
म पनि एउटा
कस्तो नराम्रो।
मैले त फ्रिली उसलाई छोडिदिएको, तिमी जे गर्नु छ गर मलाई भनेर ब्ल्याङ ब्ल्याङ हानिरहेको छ टाउको होइन।
एक्सपिरियन्स,
तर
म पनि एउटा एक्सपिरियन्स सुनाउँछु है एक्सनको, मैले बिर्सिरहेको रहेछु कि। प्रमोदको सिन थियो होइन, अनि हाम्रो सिनेमा नहेरेकोलाई खल्लो हुन्छ, म नाम भन्दिनँ, हाम्रो एउटा एक्टर्सलाई उसले घाँटी थिच्नुपर्ने छ नि, हेरेकोलाई थाहा छ होइन। त्यो सिन धेरै टेक भयो, अनि म रिसाएर ओए प्रमोद यहाँ गर, यसरी समात्छ, हामी त त नै भन्छौँ होइन कम्फर्टेबलको हिसाबले। मलाई रिहर्सलमा देखा भने मलाई लिटरली 3-4 दिनसम्म त्यो घाँटी दुखेर होइन यसरी समात्यो यसले। अनि जुन नायिकाले गर्नुभएको छ नेकको थेरापी गर्नु परेको थियो कि,
5 दिन उहाँ थेरापीमा जानु,
नेकको थेरापी, यो बिर्सिरहेको थियौँ हामीले कुरा गर्न, आज तपाईँहरूले सम्झाउनु भएन।
मैले अनि त्यही धनञ्जयको अत्याचारको बदला लिएको।
म त डिरेक्टर मान्छे भोलिपल्ट यतिको अरू भइरहेको थिएँ म,
सरी, त्यो एक्टरलाई म सरी पनि भन्छु, तर इन्टेन्सनली केही पनि होइन यो होइन, इन्टेन्सनली केही होइन, त्यो
रियल
त्यस्तो होइन नि त,
क्यारेक्टरको
लाइफमा बदला लिनुहोस् न अब।
यस्तो हुन्छ त्यो। अनि कस्तो हुन्छ त्यो जान जानी गरेको र नगरेको थाहा भइहाल्छ होइन, कसैले एकदम फुल पावरमा हानेर हुन्छ, तर हामी त्यसमा फुल पावरमा त हान्दैन नि त, किकको कन्ट्रोल हुन्छ, पन्चको कन्ट्रोल हुन्छ, एक्सिडेन्टली लाग्ने मात्रै हो होइन। त्यसमा त जसले पनि कन्सिडर गर्छ, मैले पनि कति खाएको हुन्छु, त्यो मेरो फलिङहरू सबै नेचुरल हो, कतै किल्ला घोपिरहेको हुन्छ, कतै केले कोतारिरहेको हुन्छ। मेरो त्यो वायरमा पुल गर्दाखेरि म यस्तो सौगत दाइसँगको फाइटमा म यस्तो ब्याक जाँदाखेरि मेरो ढाडमा ल्यान्डिङ हुनु पनि घाँटीमा ल्यान्डिङ भयो। अहिले पनि मेरो सर्टेन टर्न गर्दाखेरि यहाँ दुख्छ, it's been like 7-8 months भइसक्यो होइन, त्यो एउटा पर्टिकुलर स्पेसमा दुख्छ। प्रेमी थ्रीको बेलामा खुट्टा मर्केको अहिले पनि कहिले कहिले क्र्याक हुन्छ त्यस्तो। We are definitely prone to accidents, किनभने प्रपर सेफ्टी भएर काम, फेरि त्यो जोस पनि हुन्छ नि त होइन। अनि त्यो फिल्ममा जुन त्यो एनर्जी देखिएको छ त्यो देखिएन भनेदेखि त मजा पनि आएन फेरि होइन। कति बेलामा त जस्तै यसरी हान्न बेलामा त यति ग्याप राखेको हुन्छ साँच्चीको, अब 1 इन्च तलमाथि हुँदाखेरि रातिको सुटिङ छ होइन, बिहान 5 बजीसम्म निन्द्राले पुरा भइरहेको बेलामा फाइट खेल्न परिरहेको छ होइन। सो यस्तो चिजहरू, तर किन चित्त दुखाइ हुँदैन भनेदेखि त्यो जानी जानी गरेको होइन नि त, त्यो
अनि बेस्ट गर्नुलाई त हो नि, एकअर्कालाई सपोर्ट गर्ने, त्यो एनर्जी, त्यो फिल दर्शकलाई, हामीले सेटमा जे फिल गर्छौँ त्यही इमोसन त ड्राइभ हुने हो नि त दर्शकहरूमा पनि होइन। सो त्यही नै हो मलाई लाग्छ।
है।
प्रमोद सरले त अझ रियल गन पनि युज गर्नुभएको थियो कि, डर लाग्यो कि लागेन प्रदीपजीलाई चाहिँ?
गनले त के त्यस्तो त खासै केही
होइन साँच्चीकै बन्दुकको गोली स्वाट लाग्यो होइन?
पहिले त्यो गोली,
गोली कहाँ भराइ हुन्छ त,
ए ओके, गन मात्रै हो।
त्यो गोली मैले पहिल्यै गोली पहिल्यै लुकाइदिइसकेको थिएँ मैले।
बुलेट हाल्यो भने त मरिहाल्यो नि।
सबै लुकाइसकेको थियो।
ओके, अन्तिममा होइन अब व्यापारको पनि कुरा जोडिहालौँ लास्टमा। 3 दिनको व्यापार के छ, अब आज चौथो दिनसम्म कति हुन्छ यो केही
हामी धेरै ब्याक गयो क्या।
यो अघि हामीले नि कुरा गरेका थियौँ है, सिरियसली मैले हिसाब किताब हेर्न पाएको छैन, हामी बिहान बेलुकै हिँडा हिँडाइ छौँ नि त।
कति
अनि सायद भोलि चाहिँ मेलै आउँछ होला होइन, आजको जोडेर भोलि आउँछ होला मेल, कि आज र भोलिको आउला, मलाई ठ्याक्कै हिसाबै थाहा छैन।
कति जति भएको छ सक्नुहुन्छ?
किनभने मेल जाँदा प्रड्युसरकोमा जान्छ, म हिँडा हिँडाइ छु, म त यो फिल्ममा निर्देशक हो नि त। सो त्यही भएर पहिला पहिला चाहिँ ठ्याक्कै मेरोमा मेल आउँथ्यो, मलाई थाहा पनि हुन्थ्यो। I guess रोहितले पनि मेल आएको छैन होला कि, दुई दुई दिनको पठाइदिन्छ है दिदी भन्दै थियो, आएको छैन होला।
अब त्यो रिलिजको दिनदेखि प्रड्युसर देखिएको छैन भने चाहिँ पैसा गन्नेरै नभ्याएरै होला अब पक्का पनि, नत्र त फुर्सद हुन्थ्यो। उहाँहरूलाई फुर्सद छैन भने चाहिँ पक्कै राम्रै कमाइरहेछ।
ल thank you.
कति करोड कट्यो भन्ने कुरो लास्ट।
हिरोइनको बोली हो 5
हिरोइनले 5 करोड।
5 पुग्यो हिरोइन।
खै अब मलाई के थाहा, म त एक्टर हो।
ल है
ठिक छ, जति पाइरहेछौँ हामीलाई ग्रसमा हिसाब गर्दा 100 करोड बराबरको माया पाइरहेछौँ, त्यो नै ठुलो कुरा हो।
यो भिडले त आज त अरबौँ गरिसक्यो नि। बस त्यही हो।
बाँकी प्रड्युसरहरूले 100% थाहा छ आफ्नो लगानी उठाइकन नाफामा जानुहुन्छ, तपाईँहरूलाई पनि विश्वास छ नि होइन यो कुरामा। सो त्यो भएपछि we are very happy कि यत्रो माया पाउनु हामी सबैको लागि सबभन्दा ठुलो उपलब्धि हो र हाम्रो करियरको सुरुवात पनि अबको सुरुवात पनि यही मायाले गर्छ नि त। अर्को दिन रेस्पोन्सिबिलिटी बढाउने, अझ राम्रो सिनेमा पाउने या गर्ने पनि यही दर्शकको मायाले देखाउने हो नि त। सो हामी अलरेडी रिच भइसक्यौँ है दर्शकको मायाले।
हो नि अभियसली।
रिच।
Okay, thank you so much.
ल है त, thank you so much,
Thank you.
Thank you.
happy new year सबैजनालाई, happy new year.
Happy new year, happy new year.